काठमाडौंको चावहीलस्थित ओम अस्पतालमा उपचारको क्रममा एक महिलाको मृत्यु भएपछि अस्पताल तनावग्रस्त बनेको छ। अस्पतालमा उपचारका लागि गएकी 50 वर्षकी रामप्यारी थापा नाम गरेकी एक महिलाको बिहिबार बिहान मृत्यु भएको थियो। मृतकका आफन्तले डाक्टरको लापरवाहीका कारण बिरामीको ज्यान गएको आरोप लगाएका छन्। बिरामीको आरोपका कारण बिहानदेखि नै अस्पताललाई सुरक्षा दिन प्रहरी तैनाथ राखिएको थियो। सामान्य पेट दुखाइका कारण गत बिहिबार उपचारका लागि ओम अस्पताल पुगेकी ती महिलाको पित्तथैलीमा भएको पत्थरीको शल्यक्रिया गरिएको थियो। शल्यक्रिया पश्चात बिरामीको स्वास्थ्य अवस्था झन बिग्रदै गएको थियो। त्यसपछि चिकित्सकले आन्द्रामा घाउ भएको र तुरुन्त शल्यक्रिया गर्नुपर्ने बताए। त्यसपछि आइतबार बेलुकी 7 बजे बिरामीको पुनः शल्यक्रिया गरियो। सुरुमा बिरामीको अवस्था सुधार भएको भन्दै बिहिबार बिहान 7 बजे मृत घोषणा गरेको मृतकका आफन्तहरूको गुनासो छ।
यहाँ आएर चेक जाँच गर्ने क्रममा पेट दुख्यो भनेर आएको। पेट दुखेर आएपछि यहाँ चाहिँ पित्तथैलीमा ढुङ्गा छ भन्ने पत्ता लाग्यो र अपरेसन कहिले गर्ने भन्दा भोलि गरौँ भन्ने सहमति हो हामी र अस्पताल बिच। त्यो भनेपछि भोलिपल्ट हामी चाहिँ आयौँ, आएर बिहिबार भर्ना गऱ्यौँ। त्यसपछि अपरेसन पनि भयो। शुक्रबार अपरेसन भइसकेपछि उता बेडमा शनिबार त बेडमा सिफ्ट गरेर बिरामी हो होइन। बिस्तारामा चाहिँ अवस्था चाहिँ खस्किँदै खस्किँदै गइसकेपछि अपरेसन गर्ने क्रममा आन्द्रा पल पारे होइन। प्राविधिक त्रुटि भयो हामीले मान्थ्यौँ, तर कुन अवस्थामा मान्थ्यौँ भने त्यो पल चाहिँ त्यतिकै त्यही बेला बन्द हुनुपर्थ्यो। त्यो बेला बन्द भएको भए त्यो सङ्क्रमण बढ्दैन थियो, इन्फेक्सन त्यस्तो बेला बढ्दैन थियो, आन्द्रा अलिकति चोट लाग्थ्यो, सकिन्थ्यो। तर उहाँले एकदम नेग्लिजेन्स गरेर आन्द्राको पल चाहिँ त्यसै छोडेर बाहिरी छालाको पल चाहिँ टाल्नुभयो, छाला चाहिँ सिलाउनु भयो। सिलाएपछि भित्र चाहिँ अब तपाईँ हामीले पनि कल्पना गर्न सक्छौँ नि, दिशाको रूपमा निस्किनुपर्ने चिज पेटमै आन्द्रा फुटेर सबै छटपष्ट भएपछि सङ्क्रमण कति बढ्यो होला होइन। बिरामीको अवस्था प्रेसर एकदम लो हुँदै जाने, त्यसपछि श्वास प्रश्वासमा अक्सिजन दिँदा पनि अझ गाह्रो हुने, श्वास प्रश्वासमा गाह्रो हुने, पल्स रेट अत्याधिक बढ्ने। रबिन कोइरालाले नै भित्र बोलाउनु भयो होला हामीलाई काउन्सिलिङ रुममा, अनि भन्नुभयो आन्द्रामा इन्जुरी रहेछ, कसरी थाहा पाउनु भयो त भनेर भनेको मैले सिटी स्क्यानमा नि पत्ता लगाइनँ। फर्केर फेरि मैले शङ्का लगाएर दुईवटा टाँका खोलेर हेरेको थिएँ, फोहोर जम्मै बाहिर आएर छ, त्यही भएर मैले पत्ता लगाएँ, तुरुन्तै अपरेसन गर्नु पऱ्यो भन्नुभयो। शुक्रबार गऱ्यो, शनिबार आइतबार 3 दिनपछि आइतबार अनि सबै हामीले सामान तयार गऱ्यौँ। हामी पनि एकदम आतिशमा आयौँ। 7 बजीतिर भित्र चाहिँ ओटीमा छिराउनु भएको थियो, राति 10 बजीतिर सकाउनु भयो। सकाएपछि उहाँले भन्नुभयो मैले 1.5 मिटरभन्दा बढी लामो चाहिँ आन्द्रा काटेर फालिदिएँ, 1.5 मिटरभन्दा बढी आन्द्रा काम नलाग्ने भएछ, त्यो भएकोले आन्द्रा छोटो हो, मैले तल जोड्न सकिनँ, जोड्ने अवस्था पनि छैन अहिले, अनि त्यसलाई चाहिँ पेटबाट बाहिर निकालिदिएको छु अहिले, तत्काललाई बिरामी बचाउनु भनेर भन्नु। उहाँले जे जे भन्नु सबै हामीले एक्सेप्ट गर्दै गयौँ, किन भन्दा हामीलाई बिरामी बचाउनु थियो त्यति बेला तत्काललाई।
मृतकका आफन्तहरूले बिहिबार बिहान अस्पताल घेराउ गरेर अस्पताल र सम्बन्धित चिकित्सकहरूले माफी माग्नुपर्ने र क्षतिपूर्ति दिनुपर्ने बताएका छन्।
हाम्रो बिरामी जस्तै हिँडेर मोटरसाइकल चढेर आरामसँग आएको मान्छे सब वाहनमा जानु नपरोस्, यो प्रशासनले सुधार गरोस् र जसले हाम्रो बिरामीको अपरेसन गरेर यो अवस्थामा पुर्याइदिनु हो उहाँले चाहिँ मैले यहाँनिर गल्ती गरेँ भनेर जो रबिन कोइराला हुनुहुन्छ उहाँले चाहिँ यहाँनिर मेरो गल्ती भयो भनेर उहाँ आफैले रियलाइज गरेर हामीसँग यो मेरो गल्ती भएको म माफी चाहन्छु भने माफी माग्नु पऱ्यो, उचित क्षतिपूर्ति हुनु पऱ्यो।
तर को दोषी हो भन्ने यकिन आधार छैन। अहिले हचुवाको भरमा को सही को गलत भन्न पनि सकिँदैन। निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने वर्तमान आवश्यकता देखिन्छ। यसप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।